त्यसै गरी दाता हुनुहुन्छ चन्द्रबहादुर राई र श्रीमती धनमाया राई र उहाँहरूले पनि स्वर्गीय बाबा जुद्धबहादुर राई र स्वर्गीय आमा कविमाया राई अनि ससुरा सासू डोमा राई र ससुरा तिलकमान राईको सम्झनामा उहाँहरूले पनि 1,01,000 गर्नुभएको छ। उहाँहरूको ठेगाना हो धरान 8 शीतल चोक। अर्को
यो के भन्छ अरे, यो सुम्निमा पारुहाङको लागि तपाईँहरूले सहयोग दिएर आउनुभएको छ। धन्यवाद छ हाम्रो सबैजना। हामी काम गर्दैछौँ होइन, राम्रै काम गर्दैछौँ होइन दाइ, राम्रै गर्दैछौँ। यसले गर्दाखेरि
हस्तान्तरण गरिसकेको छु। र त्यसै गरेर आदरणीय दाजु शिवराम राई, उहाँ चाहिँ पहिला किराँत राई यायखा धरहरामा हुनुहुन्थ्यो। हाल उहाँहरू चाहिँ इटहरी 20 धरहरा, हाल चाहिँ उहाँ युकेको नोनिटोनमा हुनुहुन्छ। उहाँले पनि मलाई मेरो नाममै
पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र तपाईँहरूको यो मिडियामा हेर्नुहुने सबै दाजुभाइ तथा दिदीबहिनीहरू, भाना भान्जा, नाता गोता, सम्धी सम्झेन जे जे पर्नुहुन्छ सबैलाई म दत्त कुमार लिम्बू सुक्खा डाइरेक्टरबाट सेवारो भन्न चाहन्छु। सेवारो भन्न चाहन्छु। र सदा झैँ आज पनि सुम्निमा पारुहाङको लागि के अरे डोनेसन आएको छ। त्यो मात्र नभएर चामल पनि आएको छ। यो भन्छ शिव नानालाई
शिव नाना?
र यो चाहिँ म अहिले शिव नानालाई फोन गरेर भन्छु। र यो चाहिँ चामल हुनेछ र भनेर भन्दै सुम्निमा पारुहाङको लागि एक थुकी सुकी हजार थुकी नदी भने जस्तै उहाँहरूले चाहिँ यहाँ आज सुम्निमा पारुहाङलाई पैसा दिन आउनु भएको छ। उहाँ हाम्रा चेलीहरू सेवारो र उहाँको नाम छ मनकुमारी सम्पाङ राई र उहाँको भाइ जयप्रकाश राई, श्रीमती विमला राई र उहाँहरूले चाहिँ स्वर्गीय बाबा तिलकमान राई र स्वर्गीय आमा डोमा राईको सम्झनामा उहाँहरूले सहयोग गर्नुहुन्छ 1,01,000। जोरदार ताली। पहिले त मै दिनु पर्यो, मै दिनु पर्यो ताली। र त्यसै गरी दाता हुनुहुन्छ चन्द्रबहादुर राई र श्रीमती धनमाया राई र उहाँहरूले पनि स्वर्गीय बाबा जुद्धबहादुर राई र स्वर्गीय आमा कविमाया राई अनि ससुरा सासू डोमा राई र ससुरा तिलकमान राईको सम्झनामा उहाँहरूले पनि 1,01,000 गर्नुभएको छ। उहाँहरूको ठेगाना हो धरान 8 शीतल चोक। अर्को एकजना मनकुमारीको हो धरान 8 साम्पाङ चोक। उहाँहरूले चाहिँ यसरी डोनेसन गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद र सेवारो पनि भन्न चाहन्छु।
अब मामाले सक्नु हो।
यति नै बनाएँ।
यसै भन्दै अब यो चामलहरू आएको छ यो सुम्निमा पारुहाङको लागि। मिना भान्जीले केही दुई शब्द बोलिदिनु।
होइन, मैले भन्दा नि मामाले
मैले बोलेर म भित्र छिर्छु।
उहाँ मेयर साहबले नै धन्यवाद दिनुभयो भने पुग्छ ल।
नमस्कार। यो के भन्छ अरे, यो सुम्निमा पारुहाङको लागि तपाईँहरूले सहयोग दिएर आउनुभएको छ। धन्यवाद छ हाम्रो सबैजना। हामी काम गर्दैछौँ होइन, राम्रै काम गर्दैछौँ होइन दाइ, राम्रै गर्दैछौँ। यसले गर्दाखेरि धन्यवाद दिन चाहन्छु तपाईँहरूले यो एउटा सहयोग गर्ने मनले आउनु। र यो चाहिँ के लिने हो?
चामल। श्रमदान, सुम्निमा पारुहाङको श्रमदानलाई।
यो चाहिँ कसले मामा?
हजुर?
कसले यो?
यो चाहिँ मनकुमारी राईबाट 1 क्विन्टल।
उहाँहरूले नै।
अच्छा, यो चाहिँ श्रमदान गर्दा भात खानुपर्ने
उहाँहरूले 1 क्विन्टल, मैले 1 क्विन्टल।
ल, 2 क्विन्टल चामल सहित पैसा पनि सहयोग गरेर आउनु भएको छ। धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। अब सुम्निमा पारुहाङले तपाईँहरूलाई आशिष पक्कै पनि दिनु नै हुनेछ, होइन?
खेतको।
र हाम्रो तर्फबाट चाहिँ अब धन्यवाद छ।
मभन्दा अब अग्रजलाई मैले आशीर्वाद दिने कुरो भएन। धन्यवाद दिन चाहन्छु, सम्मान छ यहाँहरूलाई। र अब यो चामलको भात बनाएर खानुपर्ने
त्यहाँ काम गर्दाखेरि
त्यहाँ काम गर्दाखेरि ल ल हुन्छ, त्यो हामी गर्छौँ। ल मैले यति भने त्यसपछि फेरि दिदीले बोल्नुहुन्छ होला।
क्यामेरा ल्याउनु त म फोटो खिचिदिन्छु, म त बोल्दिनँ अब कि खै क्यामेरा।
भयो? सुरु गरिदिनु।
ल सेवारो, नमस्ते, शुभ बिहानी। म शिव बान्तावा, सुम्निमा पारुहाङ प्रतिमा निर्माणको सदस्य। हाम्रो मेयर हर्क साम्पाङको परिकल्पनाबाट धरान 20 को वाबुप डाँडामा एकदमै ठुलो सुम्निमा पारुहाङको प्रतिमा निर्माणको निम्ति देश विदेशबाट सहयोग गर्नुभएको छ र धेरै अगाडि नै सहयोग के अरे सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमै पनि आएर पनि मलाई दिनुभएको थियो। र म एकदमै स्कुटीबाट चाहिँ एउटा दुर्घटना भएको कारणले गर्दाखेरि म आउन हिँड्न सकिरहेको थिइनँ। त्यसै कारणले गर्दाखेरि मैले यो वाचन गर्न ढिलाइ भएको थियो र ढिलाइ भएकोमा चाहिँ म एकदमै क्षमा प्रार्थी छु। र मैले अगाडि नै पैसाहरू मैले बुझाइसकेको थिएँ र मैले वाचन गर्न मात्रै बाँकी रहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। र म उहाँहरूको जसले मलाई एकदमै माया गरेर, विश्वास गरेर, सम्झिएर सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमै पनि आएर दिनुभएको थियो र धेरैजनाले चाहिँ घरमै आएर दिनुभएको दाताहरू हुनुहुन्छ र म उहाँहरूको नाम वाचन गर्न गइरहेको छु। र क्लिभल्यान्ड किराँत कम्युनिटी ओहायो राज्यको अमेरिकाबाट र हाम्रा सुभाष खालिङ राई भाइले चाहिँ हाम्रो प्रतिमा बन्ने स्थलमै आएर 1,30,200 सहयोग चाहिँ मलाई मेरो हातमा थमाइदिएर जानुभएको थियो। र यो मैले आज मात्रै उहाँको नाम चाहिँ म सार्वजनिक गरेँ र ढिलाइ भएको माफी मागिसकेको छु मैले। र त्यसै गरेर मेरो आदरणीय मेरो सोल्टिनी एकदमै शालीन स्वभावकी र उहाँ एकदमै समाजसेवी र हाल उहाँ चाहिँ कोरियामा हुनुहुन्छ र सकुन हाङखोप्चा राई भनेपछि चिन्नुहुन्छ। अहिले चाहिँ श्रम संस्कृति पार्टीको निम्ति उहाँ चाहिँ कोरियामा आफ्नो कार्यव्यस्ततालाई थाती राखेर भए पनि उहाँ एकदमै श्रम संस्कृति पार्टीको लागि पनि लागि परिराख्नु भएको छ। उहाँ हुनुहुन्छ सकुन हाङखोप्चा राई र छोरी आकृति राई र आदिति राई, भोजपुर रामप्रसाद राई गाउँपालिका तामालुङ, हाल कोरियामा हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो दिवंगत आपा खड्कबहादुर राई, दिवंगत आमा पञ्चकुमारी राई र उहाँहरूको स्मृतिमा 1,05,038 रुपियाँ सहयोग मलाई मेरो ब्याङ्कमा पठाइदिनु भएको थियो। र त्यसै गरेर अर्को दाता हुनुहुन्छ र तिलक बहादुर राई, भोजपुर मान्द्रे कार्तिके 1, हाल काठमाडौँ र 21148688 टेन्जियार र हाल चाहिँ ललितपुर 14मा हुनुहुन्छ। र उहाँले चाहिँ आफ्नो छोरी इन्द्र राई र मन्जु राई र उहाँहरू चाहिँ मलाई घरमै भेटेर चाहिँ घरमै आउनु भएर मलाई बाबाको उसमा 1,05,500 चाहिँ बाबाले पठाइदिनु भएको मलाई घरमै आएर मलाई हस्तान्तरण गर्नुभएको थियो। र त्यसै गरेर अनि अर्को दाता हुनुहुन्छ र एकदमै हाम्रो मेयर हर्क साम्पाङको एकदमै बिग फ्यान भन्दा उहाँहरू चाहिँ युकेमा हुनुहुन्छ र उहाँ हुनुहुन्छ कालीबहादुर कुमार राई, श्रीमती नरमाया साम्पाङ राई, छोरा चित्रप्रकाश कुमार राई र बुहारी रेणुका थापा राई र छोरा नरेन्द्र कुमार राई, नाति डिक्जन कुमार राई। उहाँले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा बन्ने स्थलमै 10 गते आउनुभएको थियो झापादेखि र झापा दमक हो, हाल उहाँहरू चाहिँ युकेमा हुनुहुन्छ। मलाई फोन गर्नुभएको थियो र त्यतिखेर चाहिँ हामी त्यो शिलान्यासको अर्को दिन चाहिँ हामीले त्यहाँको सरसफाइ भाँडाकुँडा लिन जाँदा ठ्याक्कै त्यहाँ आइपुग्नु भएर त्यहीँ नै दिएर 1,01,381 रुपियाँ चाहिँ उहाँले हस्तान्तरण गरेर जानुभएको थियो। र यो चाहिँ दोस्रो किस्ता, पहिलो किस्ता चाहिँ 1,01,500 पहिलो किस्तामा उहाँले बुझाइसक्नु भएको थिएछ। र यति मात्र होइन, उहाँहरूले र सुम्निमा पारुहाङ खाजाको निम्ति 10,000 र ज्येष्ठ नागरिक पार्कको लागि 10,000 र जेनजी पार्कको लागि 10,000 पनि मलाई नै दिएर जानुभएको थियो। र त्यसै गरेर अर्को दाता हुनुहुन्छ मेरो साइनोले सानीमा हुनुहुन्छ र उहाँ हुनुहुन्छ मिना राई, छोरी डाक्टर सीमा राई। उहाँ चाहिँ छोरी सीमा राई चाहिँ युकेमा हुनुहुन्छ, मिना राई चाहिँ हङकङमा हुनुहुन्छ र धरान 11 दुर्गाचोक र दिवंगत बाबा उत्तम बहादुर राई, दिवंगत आमा तीर्थकुमारी राई, दिवंगत ससुरा बाबा लक्ष्मीप्रसाद राई र दिवंगत सासु आमा गणलक्ष्मी राईको स्मृतिमा उहाँले पहिला पनि मै मार्फत 50,000 पठाइदिनु भएको थियो र यो दोस्रोचोटि फेरि 50,010 रुपियाँ सहयोग गर्नुभएको छ। र त्यति मात्र होइन, उहाँले सुम्निमा पारुहाङ खाताको निम्ति 10,000 अस्ति दिनुभएको थियो र ज्येष्ठ नागरिक पार्कको लागि 10,000 त्यो मैले हस्तान्तरण गरिसकेको छु। र त्यसै गरेर आदरणीय दाजु शिवराम राई, उहाँ चाहिँ पहिला किराँत राई याएखा तरहरामा हुनुहुन्थ्यो, हाल उहाँहरू चाहिँ इटरी 20 धरहरा, हाल चाहिँ उहाँ युकेको हस्तान्तरण गरिसकेको छु।
यहाँ यता छु, यता,
र त्यसै गरेर आदरणीय दाजु शिवराम राई, उहाँ चाहिँ पहिला किराँत राई याएखा तरहरामा हुनुहुन्थ्यो, हाल उहाँहरू चाहिँ इटरी 20 धरहरा, हाल चाहिँ उहाँ युकेको नोनी टोनमा हुनुहुन्छ।
यहाँ यता छु, यता यता सुम्निमा पारुहाङको अफिसमा।
उहाँले पनि मलाई मेरो नाममै 50,005 रुपियाँ चाहिँ पठाउनु भएको थियो, त्यो पनि मैले हस्तान्तरण गरिसकेको छु।
नमस्ते।
र त्यसै गरेर अर्को दाता हुनुहुन्छ र बिना कुमारी राई, छोरी ज्वाइँ कुमार बहादुर राई, धरान 19 भिक्टोरिया चोक, हाल युके। र उहाँले पहिला पनि पहिलो किस्तामा यहाँ माथि हाम्रो पानी ट्याङ्कीमा हाम्रो श्रमदान भइरहेको बेलामा श्रमदानको स्थलमै चाहिँ उहाँले दिनुभएको थियो। र फेरि पनि यो दोस्रो किस्तामा आफ्नो दिवंगत बाबा अमर बहादुर राई, दिवंगत आमा बुङमती राईको स्मृतिमा 50,005 रुपियाँ मलाई घरमै आएर हस्तान्तरण गरेर जानुभएको थियो।
भित्री छु हौ, यता यता मिडियामा छु कि सुम्निमा पारुहाङको अफिस यता छु क्या, यता औ यता यता हेर त, यता यता।
र त्यसै गरेर ती नै हो। र जम्मा गरेर जम्मा 6,42,290 रुपियाँ मैले मेरो गुरुलाई चाहिँ मैले त्यो पैसा हस्तान्तरण गरिसकेको थिएँ। र त्यसै गरेर एउटा कुरा म के पनि तपाईँहरूलाई म हाम्रा सहयोगीदाताहरूलाई म बुझाउन चाहन्छु भने र जसले जति जति सहयोग गर्नुहुन्छ तपाईँहरूको नामबाट नै यसरी दाखिला हुन्छ, हामीले चाहिँ जम्मा गर्छौँ र जो सबैजनाको तपाईँहरूको नामबाट नै यसरी सुम्निमा पारुहाङको कोषमा चाहिँ राख्ने गरिएको छ। र हाम्रो मेयरज्यूको कार्यव्यस्तताको कारणले गर्दाखेरि उहाँको सामु चाहिँ मैले प्रस्तुत गर्नु पाइनँ। किन भन्नुहुन्छ भनेदेखि अहिले उहाँ चाहिँ चुनावी माहौलमा हुनुहुन्छ र सबैजनाले बुझिदिन हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। किन भन्नुहुन्छ भनेदेखि एकदम अहिले उहाँ हामीले हाम्रो वास्तवमा मैले यो ढिलाइ गर्नको कारण पनि म आफै पनि अस्वस्थ थिएँ र मेयरको पनि कार्यव्यस्तता भएको कारणले गर्दा पनि यो नाम वाचन गर्न ढिलाइ भएकोमा माफी माग्न चाहन्छु। र यसरी तपाईँहरूले सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग गर्नुभएकोमा म शिव बान्तावाको तर्फबाट र हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको के अरे तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै तपाईँहरूलाई सुम्निमा र पारुहाङले तपाईँहरूलाई रक्षा गरून्, तपाईँहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना। हाम्रो चाहिँ शिलान्यास भइसकिसकेको छ र हाम्रो पहिलो चरणमा हाम्रो मूर्तिकारहरूसँग चाहिँ हाम्रो पहिलो चरणको त्यहाँ भौगोलिक बनोट र कस्तो खालको चाहिँ डिपिआर छ त्यसको बारेमा चाहिँ हाम्रो भइसकिसकेको छ र त्यसले गर्दाखेरि अब पक्कै बन्छ। मेयर हर्क साम्पाङले जुन अभियानहरू कुनै पनि असफल हुने छैन, तपाईँहरूको साथ सहयोग माया पाइरहँ भन्दै तपाईँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिँदै मेरो गुरुलाई केही छोटो मन्तव्य राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद मात्रै भन्नु।
सर्वप्रथम नमस्कार। तपाईँहरू देश विदेशमा यो मिडियामा हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो सेवारो भन्न चाहन्छु। हाम्रो शिवनामाले यसरी दुःख गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ आफू अशक्त भए तापनि उहाँले दम खटिदिनु भएको छ र जति यो सुम्निमा पारुहाङमा हामीले पैसा राखेर यसरी रेकर्ड गर्छौँ र उहाँ हाम्रो नानालाई पनि धन्यवाद। र पठाउनु हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई फोन नम्बर मेरो 9810520874, यो सदा भनिरहन्छु। तपाईँहरूले एउटै मात्रै म सिम चलाउँछु। तपाईँहरूले यसरी कतै ब्याङ्कमा पठाउनुहुन्छ भने ब्याङ्क एकाउन्ट मलाई माग्नु होला, म त्यो ब्याङ्क एकाउन्ट पनि तपाईँहरूलाई दिएर डाइरेक्ट तपाईँहरूले पोस्ट गर्नु सक्नुहुन्छ।
भन्दै मेरो मन्तव्य अन्त गर्छु। सेवारो।
वाचन गर्नेछौँ। अब छिटो छिटो चाहिँ व्यवस्थित रूपले चाहिँ अब हाम्रो अफिसलाई पनि व्यवस्थित गर्नेछौँ भन्दै म आजको लागि बिदा भएँ। धन्यवाद र जय सुम्निमा पारुहाङ।